Hetauda उपमहानगरपालिकाभित्र रहेको पर्यटनीय स्थानहरूमध्ये वडा number 2 स्थित रहेको बनस्खण्डि मन्दिर पनि एक हो। बेहुली झैं सिँगारिएर नयाँ रूप र रङ पाएकी बनस्खण्डि मन्दिर स्थानीय र बाहिरिए पर्यटकहरूमाझ निकै लोकप्रिय छ। हरियाली वन जंगल, शान्त र सफा वातावरण रुचाउनेहरूको लागि उत्कृष्ट गन्तव्य बन्दै आएको छ बनस्खण्डि मन्दिर। मन्दिर दर्शनको क्रममा अनौठो प्रतिभा भएको एक पर्यटकसँग हाम्रो भेट भयो, जसले पात र पैसाको प्रयोग गरी विभिन्न गीतहरू हामीलाई सुनाउँदा हामी मन्त्रमुग्ध भयौँ।
नमस्कार, म Makwanpur गढी गाउँपालिकाबाट Ramsharan Tiwari हुँ। मसँग सालको पातबाट र यही नोटहरूबाट चाहिँ हजारौँ गीतका धुनहरू बज्न सक्छन्, बज्छन् नै। त्यही भएर म यसबाट एउटा नोटबाट एउटा गीत बजाउँछु यहाँहरूको लागि। हजुर हजुर, यो त पुरानो लोकगीत भइहाल्यो। अनि म अलिकति नयाँतिर एउटा फेरि जान्छु है त। हजुर हजुर, यसमा चाहिँ हजारौँ गीतका धुनहरू हुन्छन् भन्दा भन्दै फेरि म एउटा Tamang सेलो बजाउँछु। Newari गीतका धुन हुन्छन्, Hindi गीतका धुनहरू पनि हुन्छन् है त। हजुर हजुर, पक्कै पनि यहाँले बुझिहाल्नुभयो। म एउटा थोरै थोरै बजाउँछु अर्को एउटा भाका।
बनस्खण्डी मन्दिरभित्र विवाह, वर्तमान, picnic वा विभिन्न कार्यक्रमहरू गर्नका लागि पनि स्थानहरू छुट्याएको छ। Free wifi, सफा खानेपानी र शौचालयको पनि राम्रो व्यवस्था गरिएको छ। यसै क्रममा बनस्खण्डि मन्दिर व्यवस्थापन समितिका निवर्तमान सचिव Pawan कार्कीसँग हामीले भेट्ने मौका पायौं।
सम्पूर्णमा नमस्कार, म Pawan Karki, यस बनस्खण्डि देवी मन्दिर संरक्षण समितिको निवर्तमान सचिव। अब आज हामी यस मन्दिरको चाहिँ नयाँ कार्य समिति गठनको अधिवेशनको प्रक्रियामा पनि छौँ र यसै सन्दर्भमा यहाँ पत्रकारज्यूहरूको पनि उपस्थिति भइरहेको सन्दर्भमा बनस्खण्डि मन्दिर 2055 सालमा विधिवत रूपमा दर्ता भएको थियो र त्यसपछि निरन्तर रूपमा यो सञ्चालनमा छ र यस मन्दिरले मूलतः धार्मिक र पर्यटकीय पक्षलाई चाहिँ समेटेर यसले चाहिँ धार्मिक दर्शनार्थीहरूको लागि एउटा धार्मिक स्थलको रूपमा आफ्नो परिचय प्राप्त गर्न सकेको सफल भएको छ भन्ने लाग्दछ एक। र दोस्रो भनेको यसको पर्यटकीय रूपमा पनि थोरै संरचनागत विकास र निर्माणका कामहरू यहाँ हुन सकेका छन्, जसले गर्दाखेरि चाहिँ यो क्षेत्रको चाहिँ धार्मिक र पर्यटकीय रूपमा चाहिँ बनस्खण्डि मन्दिर क्षेत्र परिसरलाई चाहिँ लिन सकिन्छ जस्तो लाग्छ। र यो 2055 सालमा दर्ता भएपछि आज 2082 सालसम्म यो अनवरत रूपमा विभिन्न कालखण्डमा विभिन्न अध्यक्षज्यूहरूले नेतृत्व गर्दै यहाँसम्म आएको छ। स्थापनामा यो नितान्त बनस्खण्डी देवी सामुदायिक वन उपभोक्ता समूह।
हजुरहरूलाई हाम्रो video कस्तो लाग्यो? सुझावसँगै like, share र subscribe गर्न नबिर्सनुहोला। धन्यवाद।